काबेली विकास ब्याङ्कको नवौँ साधारण सभा।
द अन्य ब्याङ्क र काबेली विकास ब्याङ्क बीचको सहकार्यमा अन्तर्ब्याङ्क भुक्तानी प्रणालीमा आबद्ध हुने। घ ढ ढिटो नेपाल राष्ट्र ब्याङ्क कम्पनी लेखा परीक्षकप्रति हार्दिक कृतज्ञता प्रकट गर्न।
यसभन्दा अगाडि 70% संस्थापक सेयर धनी अथवा संस्थापक सेयर थियो भने
र बढ्दो वित्तीय प्रतिस्पर्धात्मक वातावरणमा ब्याङ्कलाई सबल
अर्थात् 19% बढी सर्वसाधारणको सेयर।
मर्जर जाँदाखेरि केन्द्रीय कार्यालय चाहिँ धनकुटामै रहोस् भनेर यहाँ सर्वसम्म धनकुटाका पछाडि परेका वर्ग समुदायको उत्थानमा गरेको अनुभूति धनकुटाका स्थानीय सञ्चारमा यस सञ्चालन नयाँ आउने सञ्चालन सभापति पुनः
कार्यक्रम सञ्चालकज्यू, आजको यस सेयर महानुभावज्यूहरूमा म सर्वप्रथम त धनकुटा उद्योग वाणिज्य ब्याङ्किङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ।
हुनुभएका श्री त्रिविक्रम चेम्जोङज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यतिखेर धेरै चिजले हामी एउटा सङ्कुचित।
भएर धनकुटाको लाग्न थालेछ र यसको ब्याङ्कको विकास।
प्रस्तावित योजना तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने। ज कर्मचारीको वृत्ति विकासका लागि दिँदै आएको आन्तरिक र बाह्य विज्ञ सहभागी तालिमलाई निरन्तरता दिने। शाखा प्रमुख बीच कम्तीमा 3 महिनामा एकपटक अन्तर्क्रिया गर्ने। झ शाखा कार्यालयहरू वरपरका क्षेत्रमा लगानीका अवसरको पहिचान गरी खास उत्पादनमा ब्याङ्कको पहिचान राख्ने सकिने लगानीलाई अध्ययन गरी प्रोत्साहित गर्दै लैजाने।
सेयरधनी महानुभावहरूलाई अधिक से अधिक सहभागिता जनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। अधिक से अधिक सेयरधनी महानुभावहरूले हाम्रो नीति, कार्यक्रम, हाम्रो दृष्टिकोण, हाम्रो सम्भावना, हाम्रा समस्याहरूको बारेमा यहाँहरूले चाहिँ आफ्नो विचारहरू, भनाइहरू राखेर ब्याङ्कलाई एउटा निर्दिष्ट दिशा दिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
योभन्दा अगाडिको हाम्रो अन्तर्क्रियाले के देखाएको छ भनेदेखि हामीले सुन्नमा आएको खोटाङको साल्पा विकास ब्याङ्कलाई यदि मर्जमा जाने भनेदेखि तपाईँले सञ्चालन गरेको शाखाहरू बन्द गर्नुहोस् भनेर वाणिज्य ब्याङ्कले चाहिँ अर्को वाणिज्य ब्याङ्कले उसलाई भनेको थियो भनेर हामीले सुनेका छौँ। र
नियमनकारी निकाय राष्ट्र ब्याङ्कले यसमा धेरै ठुलो अन्याय गरेको छ। हाम्रो जस्तो एक जिल्ले 2 करोड पेड अप क्यापिटल भएको ब्याङ्कको लागि चाहिँ उसले 25 गुणा बढी 50 करोड पेड अप क्यापिटल पुर्याउनु पर्ने बाध्यता, जुन चाहिँ एकदमै एकदमै समस्या हुने कुरा हो। त्यसकारण हामी मर्जमा जानुपर्ने अथवा हामी चाहिँ कुनै ब्याङ्कसँग मर्ज हुनुपर्ने अथवा हामी बिक्री हुनुपर्ने यो यथार्थताहरू हाम्रो सामु छ र यो चुनौतीहरूलाई हामीले अब सामना गर्नैपर्छ। यसको विकल्पै छैन, किनभने यो कुरालाई परिवर्तन गर्न हामी सक्दै सक्दैनौँ।